धेरै साथीहरू मलाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सोध्नुहुन्छ, सर म पढ्न त दिनको करिब 10-12 घन्टासम्म पढ्छु अनि इक्जामको कुरा गर्दा विगत 5-6 वर्षदेखि इक्जाम पनि दिइराखेको छु, तर अहिलेसम्म कुनै पनि इक्जाममा पास भएको छैन। हेर्नुहोस्, हामीभित्र यति चाहिँ ज्ञान हुनुपर्छ है। के त हामीभित्र यति चाहिँ ज्ञान हुनुपर्छ। यो चाहिँ कलेज र स्कुलको इक्जाम होइन। स्कुल कलेजमा पास मात्र भएर पुग्छ, ऱ्याङ्किङ हुँदैन। मिलाएर लेख्दा जे पाए त्यो लेख्दा पनि धेरै साथीहरू स्कुल कलेज लेभलमा पास भइहाल्नुहुन्छ, तर यसमा चाहिँ यस्तो छैन है। यसमा चाहिँ पास हुनको लागि दिनभरि जीके रट्नुभन्दा करेन्ट अफेयरमा राम्रो पकड हुनुपर्छ है। करेन्ट अफेयर र संविधानमा पनि राम्रो पकड भएको हुनुपर्छ। अलिकति इङ्ग्लिस जाने पनि पुग्छ है। यो थियो प्रथम पत्रको। जीके मात्र घोकेर अहिलेको समयमा प्रथम पत्र निकाल्न सक्नुहुन्न है, किनभने किताबबाट आउने भनेको 5-6 वटा मात्र हुन्, त्योभन्दा बढीबाट आउँदैनन् है। आए पनि हजुर चाहिँ मिलाउन सक्नुहुन्न, अलिकति घुमाउरो प्रश्न आउँछ। यो थियो प्रथम पत्रको। अब चाहिँ लिखितको कुरा गर्दा लिखितमा चाहिँ मेहनतको 80% लिखितमा चाहिँ लगाएको हुनुपर्छ है। 20% मेहनत प्रथम पत्रमा चाहिन्छ, 80% मेहनत लिखितमा चाहिन्छ है। किनभने प्रथम पत्रमा त अन्दाजीको भरमा पनि धेरै साथीहरू पास भइहाल्नुहुन्छ, तर लिखितमा चाहिँ यस्तो छैन है। लिखितमा सबै प्रश्नको उत्तर थाहा हुनुपर्छ। थाहा भएको उत्तर कसरी प्रस्तुत गर्ने हो, के लेख्ने हो, आफ्नो गल्ती कमी कमजोरी कसरी छुपाउने हो, यो कुरा पनि हजुरलाई थाहा भएको हुनुपर्छ। लिखितमा हाम्रो बानी के हो भने एउटा राइटरको बुक मात्र अध्ययन गर्छौँ, जस्तै दोस्रो पत्रको लागि एउटा कुनै राइटरको बुक मात्र अपनाएको हुन्छौँ। सोही कारणले हामी चाहिँ पास हुन सक्दैनौँ है। दोस्रो र तेस्रो पत्रको लागि करिब 2-3 वटा राइटरको बुक चाहिँ छुट्टा छुट्टै हुनुपर्छ। ती सबैलाई मिलाएर पढ्दा मात्र हजुरले इक्जाममा आएको प्रश्नले मागेको कुराहरू पुर्याउन सक्नुहुन्छ। एउटा राइटरको किताब पढेर मात्र हजुरले चाहेको विषयवस्तु हजुरले पुर्याउन सक्नुहुन्न है। सो हजुरले चाहिँ 2-3 वटा राइटरको प्रथम पत्रको एउटा राइटरको भए पुग्छ, किनभने इक्जाममा प्रथम पत्रबाट त कमै प्रश्न आउने हुन्, द्वितीयबाट धेरै आउँछन् है। द्वितीय तृतीय पत्रको चाहिँ हजुरले 2-3 वटा राइटरको 3-4 वटा किताब चाहिँ पढ्नुहोस्, त्यसपछि सफल हुने सम्भावना हुन्छ है। ल, अब यो चाहिँ काम धेरै साथीहरू गर्न सक्नुहुन्न, केही पर्सेन्ट मात्रले गर्न सक्नुहुन्छ है कि 2-3 वटा राइटरको किताब पढ्ने। सोही कारणले मैले चाहिँ हजुरहरूको लागि 2-3 वटा राइटरको किताबबाट छानी छानी महत्त्वपूर्ण विषयवस्तुहरू टिपोट गरी पिडिएफ पनि बनाएको छु। यस पिडिएफमा हजुरले दोस्रो पत्रको लागि र तेस्रो पत्रको लागि पनि हजुरले पुरै महत्त्वपूर्ण विषयवस्तु पाउनुहुन्छ। किताबमा भएको सबै पाठ्यक्रमको प्रश्न उत्तर हजुरले पाउनुहुन्छ है। धेरै साथीहरू खरदारको तयारी गर्ने धेरै साथीहरू लिएर तयारी गरिराख्नु भएको छ। धेरै साथीहरूलाई यसको बारेमा थाहा छैन है। यो चाहिँ लिनको लागि यहाँ हेर्नुहोस् त वाट्सएप नम्बर छ, त्यसमा हजुरले मलाई मेसेज गरी प्राप्त गर्न सक्नुहुन्छ। यो पिडिएफ नोट्स र हजुरसँग यदि कुनै किताब छ भने मिलाएर पढ्नुहोस्, पास हुनु भएन भने मलाई भन्नु है। यति गरे चाहिँ पास हुने सम्भावना अधिकतम हुन्छ। र एउटा डाउटलाई अझै क्लियर गर्न चाहेँ है। धेरै साथीहरू के भन्नुहुन्छ भने सर कुनै पनि प्रदेशमा खोल्ने भनेको त्यही 20-30 वटा सिट मात्र हो, तर फर्म भर्ने हजार हुन्छन्। यता सुन्नुहोस् है, 30 वटा यदि सिट खुलेको छ भने तयारी गरेको विद्यार्थी त्यहाँ 50 वटादेखि 100 वटा मात्र हुन्छन्, बाँकी सब त्यही हो आउने जाने मात्र हुन् है। अरूको लैलैमा देखासिखीमा फर्म भरेको हुन्छन्, पढेको हुँदैनन् है। यी सङ्ख्या बढ्नुको मुख्य कारण यो हो है, देखासिखीमा धेरै साथीहरू फर्म भर्नुहुन्छ। यदि तपाईँको नाम निस्क्यो भने तपाईँको टोलाभरिको सबै केटाहरू फर्म भर्छन् है। यति बुझ्नुहोस्, त्यही हो सङ्ख्या बढेको, बाँकी केही होइन है। अझै केही मनमा हजुरको डाउट छ भने यो नम्बरमा हजुरले मसँग डाइरेक्ट कुराकानी गरेर सोध्न सक्नुहुन्छ है साथीहरू।